हरन कहाँ छ यसको? हरन बजाउनु।
हरन त छैन रे।
यता तल नगर्नु न, यो त हामीले थाहा छ कि।
यो तपाईँकै सेफ्टीको लागि चाहिँ हो कि यो?
हो।
दाइ प्लिज छोडिदिनु न दाइ।
हो, 1 2 एन्ड 3। पानी हालिदेऊ न।
पानी हाल्नुहुन्न नि यसमा त, पेट्रोल हालिदिनु।
पेट्रोल हो र? ल ल हालिदेऊ ल। सो हेलो एन्ड नमस्ते सबैजनालाई, के छ हालखबर? ठिक छ होला नि त? मेरो पनि एकदम बवाल ठिक छ होइन। जहिले पनि भ्लग चाहिँ घरबाट हुन्थ्यो, आज चाहिँ आफ्नो ग्यारेजबाट है। ओहो हेलो साथीहरू भेटियो होइन। अनि ल आज चाहिँ सिधै बेलुकाको 4:30 बजे vlog start with my baby मायालु है। हेर्न सक्नुहुन्छ है, मायालुको कम्प्लेन त अब के भन्नै पर्दैन। ओहो, योभन्दा अगाडिको भ्लग हेर्नु भएको छैन भने गएर हेर्नु होला, धमाकेदार भ्लग भएको छ होइन। अनि टायरको पनि राम्रै उद्घाटन भयो होइन। मितास मितास भनेर टायर मैले खुब देखाउँदै थिएँ नि तपाईँहरूलाई। Hello Parker, once again vlog to my welcome होइन।
Hello, नमस्ते।
फेरि नयाँ तार होइन, यो चाहिँ मलाई एकचोटि हाम्रो कृष्ण अटो लिङ्क हो, त्यहाँबाट चाहिँ मलाई गिफ्ट आएको थियो होइन। कृष्ण अटो लिङ्क तपाईँहरूले चाहिँ सर्च गरेर हेर्न सक्नुहुन्छ है, सोसल मिडिया जता पनि। अनि त्यहाँबाट गिफ्ट आएको थियो। अनि यो आज काम लाग्यो होइन, कस्तो मजा आइरहेको क्या, आहा एकदम फ्लेक्सिबल लचकदार आहा होइन। अनि ग्रिप पनि नयाँ होइन। अनि झन्डै 2-3 वर्षपछि बाइकमा मिटर हालियो। ल है अब स्टार्ट गरौँ है त। वाह, यस्तो हो नि त स्टार्ट भनेको। हो ल अब त मिटर है। ल मिटरले एक काम गर्छ कि गर्दैन साँच्ची? सायद अगाडिको चक्का एकचोटि पखाइ ल घुमाइदियो त, एकचोटि चेक गर्नु पऱ्यो नि।
देखायो स्पिड।
ल देखाएन नि खोइ त यार। ए देखायो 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 देखायो। ल दाइ ल, हाम्रो एकजना कस्टमर हाम्रो आफ्नै दाइ हो होइन। अस्तिको अस्ति सिसा चाहिँ नफुटाउनु है रे के। ओइ के हो यो?
यसको मुख कुन हो? टाउको के पुच्छर कुन हो?
नचलाउनु, यो त के हो?
सर्प होइन, टाउको पनि छैन।
गडेउलै होला। त्यही त के हो यार यार। ल बेबी ड्युक, मायालु, पार्कर अनि हाम्रो डक्टर है। हामी जान चाहिँ बाइक त यस्तो दामी भयो होइन यो नयाँ, आहा लचकदार क्या मुलायम छ होइन। अँ भने मिटर पनि चल्ने। ओहो स्टार्ट पनि हेर न एकै सर्ट। ए ल खोइ त, ए आहा ल तलको बुसहरू सब फेरियो होइन। यस्तो तार हाल्नु पऱ्यो है, मिटर त चल्नु पऱ्यो, तार पनि हालिदियो, यो रबर फेरियो है। पानी हालिदेऊ न।
पानी हाल्नुहुन्न नि यसमा त, पेट्रोल हालिदिनु।
पेट्रोल हो र? ल ल हालिदियो, ल हालिदियो, भरिदेऊ।
कति हालिदिने?
अँ भर्नै पऱ्यो नि अब। पेट्रोल चाहिँ कस्तो खाने क्या यसले क्या, के गर्नु सकिन्छ होला यार। मैले चिने।
राजकुमार दाइ होइन?
वाह राजकुमार के?
राजकुमार कार्की।
वाह, मेरो योभन्दा अगाडिको भ्लग हेऱ्यो तिमीले? आज भ्लग भइरहेछ है यहाँ, केही हुन्न नि। 900को ठ्याक्क। ल मेरो महारानीज्यूले 900को तेल खानु हुँदैछ। ल ए धादिङसम्म साउजी खै कति हो? 9000, 9 लाख है। ओ 9000 होइन लाख रे फेरि अर्कोले। यसलाई राखौँ त साथीहरू। ओहो म पढेको स्कुल आयो यार, ज्ञानकुञ्ज रवि भवन।
मैले एसएलसी दिएको स्कुल त्यहीँबाट हो। भ्लगको नाम खोइ मेरो यार, उ यहाँ हेर त अगाडि।
राजकुमार कार्की
हो चिन्छ? वाह
मन बिग फ्यान।
ओ ओहो, कहाँ हो तिम्रो घर?
यही हो।
हो, हामी त धादिङ जानु लाग्यो अहिले। अँ ल बाई।
एउटा फोटो खिचौँ न।
फोटो ल खिच ल, यतिकै खिच ल। खै मोबाइल तिमीहरूको?
ढिलो भइसक्यो होला है।
अँ खै त मोबाइल कहाँ छ त?
म लिएर जान्छु, मम्मीसँग जान्छु।
ओहो
फोटो खिचौँ न।
ल ल ल, कहाँ कहाँ दौडेको?
यो मोबाइल लिनु बोलाएको मैले।
ओहो धेरै टाढा हो कि?
है यहीँ गर।
आमानेर हो। ल ल ल, फेरि पानी पर्न लागिसक्यो यार। अब उहाँ पुगेछ। ल केटाहरू आइहाल्यो, म उहाँ एउटा व्हिली हानिदिन्छु नि त उसको लागि है। है त, ऊ त्यहाँ व्हिली हानिदिन्छु ल। अँ बिचरा ढिला हुन्छ भनेर चप्पलै खोजेर गएँ। चप्पल सुल्टो बनाऊ त ल, हेर है त। अबि तर्स्यो यो बिचरा। सरी सरी सरी। मजा आयो हो। खतरा कुद्दो रहेछ यार। ल यता बाइकमा आऊ ल। ल खिचिक्क।
साथीहरू हामी चाहिँ धादिङ जाँदैछौँ।
इन्द्रथानबाट होइन, माथि इन्द्रथानबाट चाहिँ हामी अहिले नर्सरीतिर झऱ्यौँ है। पहिला गोर्खाली दाइ हामी राइड आउनु तल्लो बाटो आउँथ्यो भने यो माथिल्लो बाटो क्या त कतिजनालाई थाहा छ होइन, सीतापालाबाट आउने बाटो त्यही भएर त्यो बाटो दामी छ, तर हामीलाई त्यही बाटो ठिक लाग्छ है। पहिला त यहाँनिर आउँदासम्म डर लाग्थ्यो चितुवा सितुवा भनेर, अहिले टर्निङ पोइन्ट खाजा घर भनेर एकदम विकसित भएको छ। अब यहाँ त पिच यस्तो दामी छ है, बत्ती पनि मेरो बाइकको चाहिँ फेरि दामी छ क्या, एक्स्ट्रै छ क्या जे होस् होइन। ओहो के हो चेकिङ छ क्या हो यार? चेकिङ रहेछ भने त अनि लुकिङ ग्लास त छैन हाम्रो। ल चेकिङ त्यही रहेछ है फेरि। हजुर सर।
यतिकै नै हो।
हजुर
किन होइन, साइड लाइट बाल्नु नि तपाईँले, साइड लाइट बाल्नु न।
यसमा चाहिँ सबै कुरो छ, साइड लाइट र लुकिङ ग्लास छैन सर होइन।
कहाँ गयो त, कहाँ गयो लुकिङ ग्लास?
हामी हजुर ए होइन ग्यारेजमै छ न चाहिँ। अनि धेरै पछि बाइक चाहिँ होइन, धेरै पछि बाइक रिस्टोर गरेको भएर चाहिँ अनि आज लगभग टायर पनि सबै नयाँ हालेर चेकिङ गर्नलाई घर हिँडेको हामी यहाँसम्म।
हालेर हिँड्नु पऱ्यो।
बिस्तारै आएको छु नि म सर, त्यस्तो केही गर्दिनँ
होइन तपाईँको होइन, तपाईँको लाइट चाहिँ अब तपाईँ हाइवे हिँड्दै हुनुहुन्छ होइन, अब तपाईँको साइड लाइटै छैन अनि बाल्नु
होइन। साइड लाइट म हाल्छु, म आइरहन्छु सर, म हाल्छु।
होइन मैले नभन्नु
अँ
अनि हजुरको लाइसेन्स बिलु के छ सर?
लाइसेन्स बिलुक सबै कुराहरू छ सर।
देखाउनु त खै हेरौँ।
अब यसमा समस्या मैले तपाईँले देखाइहालेँ त हजुरहरूलाई, यो समस्या हो होइन यसको र अनि साइड लाइटको समस्या छ यसमा, अरू सबै कुराहरू छ।
समस्या
प्रायः रेसिङमा र ग्यारेजमा थन्किन्छ क्या सर धेरै जस्तो,
के भयो?
प्रायः रेसिङमा मात्र जान्छ यो। अनि तपाईँको यो जमिनमा भन्दा धेरै चाहिँ गाडी चढ्छ यो। अनि अहिलेलाई चाहिँ म यहाँ घरसम्म जानलाई हतार हतार हामी यहीँ तल धादिङसम्म। हजुर
हरन कहाँ छ यसको? हरन बजाउनु
हरन त किन चाहिएर दाइ यो बाइकमा त
त, बजाउनु न, बजाउनु बजाउनु त।
हरन त छैन दाइ।
यता तल नगर्नु न, यो त हामीले थाहा छ क्या।
साइलेन्सर त ठुलै आउँछ सर यसको त,
ल उ गर्नु त, स्टार्ट गर्नु त।
साइलेन्सर त ठुलै आउँछ क्या सर। घरसम्म म भोलि फर्केँ होइन, म अलि सानै छु नि त।
गाडीको केही छैन त लाइट साइट।
हजुर अरू साइड लाइट र योहरू सबै अहिले बनाएर हालेको होइन, टायर नयाँ, यो सबै सबै नयाँ हो क्या। प्रायः जस्तो रेसमा मात्र हिँडेर हुन्छ।
दाइ यार झन् जान दिन तपाईँले झन् थपिदिनु भयो यार। म घर पुगेर आउने हो क्या दाइ हामी। म
मैले होइन ऊ ट्राफिक सरलाई गएर गफ गर्नु न एकचोटि। तपाईँको साइड लाइट त बल्छै बल्दैन भन्न खोजेको, तपाईँ अब हाइवे ऊ ट्राफिक सरलाई एकचोटि गएर गफ गर्नु।
होइन अब होइन उहाँसँग त अब त्यो उ नै हुँदैन नि
कस्तो हुँदैन अब ट्राफिकले नियम ऊ हेर्ने, टिक काट्ने हो कि होइन भनेर त्यो गर्ने ट्राफिक सरले हो। त्यो ट्राफिक सरलाई गएर भेट्नु है। त्यो गाडीको कन्डिसन नै छैन।
दाइ, प्लिज छोडिदिनु न दाइ, घर पुग्नु छ क्या।
तपाईँको मैले के कागजात दिएको छु?
होइन के अनि पर्मिसन त चाहियो नि।
अनि ऊ ल्याङ्ग्वेज सर, अब तपाईँको साइड लाइट छैन अनि सबै बनाएपछि साइड लाइट त बनाउनु पऱ्यो नि त।
होइन मलाई अब म बनाउँछु नि,
तपाईँलाई साइड लाइट सुन्नु न, मैले भने तपाईँको बाइकमा साइड लाइट हुनुपर्छै पर्दैन, बल्नुपर्छै पर्दैन।
साइड लाइट हुनुपर्छ, साइड लाइट लुकिङ ग्लास सबै हुनुपर्छ।
हजुर हो हजुर, तपाईँकोमा के चाहिँ छैन त अहिले?
मेरोमा साइड लाइट छैन अनि अब सर हेर्दा लुकिङ ग्लास छैन
हो त्यही भएर बुझ्नुभयो।
अनि प्रायः जस्तो यो बाइकहरूमा चाहिँ अनि अलिकति फरक पर्छ क्या सर।
अब मैले चाहिँ सुन्नु, मैले नि अलिअलि बाइक चलाउँछु, मेरो पनि सानो सानो साइन बाइक छ। सुन्नु सुन्नु, त्यसमा साइड लाइट हुन्छ, लुकिङ ग्लास हुन्छ, कम्पनीले दिया हुन्छ, बल्छ पनि है। बुझ्नुभयो नि? हो नि। हो।
ल ओए ल ल ल हाती ल हाती ल, अब चाहिँ कुरो मिल्यो है। ल स्योर, तर भोलि आउँदा यस्तै हुन्छ।
यो बनाएर आउनु न, तपाईँको लागि हो क्या, हो कि ल भन्नु न।
ओके हस् हस् हो
यो तपाईँकै सेफ्टीको लागि चाहिँ हो क्या यो।
हो
लुकिङ ग्लास साइड लाइट भनेको तपाईँकै लागि होइन र? तपाईँ चालक भए त तपाईँकै लागि त होला नि।
हैट हो।
के गाह्रो यार, यति सानो सानो त यसको बत्ती हुन्छ कि ठुलो हुन्छ? त्यो होन्डा साइन हो, त्यो एफजेड हो थोरै यार।
त्यो बत्ती भन्दा त यस्तो ठिक हुन्छ कि यसको त हात दिने त्यसको होइन भने साइड लाइट यही क्या मेरो हात क्या।
होइन हुन्छ नि, यति छ यति छ यसको।
यसरी चलाउने, यसो गर्ने अनि जाने हो।
होइन यसो गराउनु होइन नि, यसको बत्ती त सानो हुन्छ नि,
ल ल भोलि भेटौँला दाइ। ल
यसको त बत्ती झन्
ल यार लास्टमा गएर दाइहरूले यार बुझिदिनु भयो है, thank you so much है।
औँला फरको बत्ती अहिले आएको छ तिनीहरूको।
ल दाइ भोलि भेटौँला। जाम जाम साथीहरू, मायाले संसार जित्छ के, माया गर्नुपर्छ, मिठो बोल्नुपर्छ, संसार जितिहालिन्छ नि। अब करायो धम्कायो यस्तै त हो नि, आऊ भन्न थाल्यो भने त अनि उहाँहरूले पनि झन्डै मेरो यातायात गइसकेको बाइक यो अहिले बुझिदिनु भयो होइन। त्यही मेरोमा लुकिङ ग्लास मात्र थिएन, लुकिङ ग्लास र साइड लाइट कसरी हाल्नु यो बाइकमा कति अप्ठ्यारो हुन्छ, तर म हाल्छु है, लुकिङ ग्लास चाहिँ म हाल्छु। ल दामी मौसम है, आइरहेको केटाहरू ड्युकमा। वाउ नाइस, वा कस्तो दामी देखेको यार, बवाल देखेको त घाम लागेको है। भर्खर खतरा काम गरे केटा हो होइन। त्यहाँ माथि पानी परिरहेको छ अनि मैले यताको मौसम हेरेर यता पानी परेको छैन भनेर यस्तो कुदाएको, यहाँ परेको रहेछ, तर मलाई लहर जस्तो छ है, भिजिराख्यो कि त होइन। गति सीमित अगाडि निर्माण कार्य हुँदैछ, राम्रोसँग बनाउनु होला साथीहरू। केटाहरू त पानी पऱ्यो भनेर यार रोक्यो क्या हो यार। सोल जान लाग्यो भनेको हाम्रो जीवनपुर। ओ फक, एक्सिडेन्ट भएर आएको रहेछ यार। ओहो बिचरा। हामी जान लागेको जीवनपुर हाम्रो डक्टरको घर होइन। अनि हामी चाहिँ भोलि बिहान पनि राइड हुनेछ। यो भ्लग चाहिँ टु बी कन्टिन्युड हुन्छ कि अब के हुन्छ थाहा छैन है। ठुलो सर्प यार, ओइ ओइ गयो गयो भित्र गयो, कति ठुलो सर्प सर्प। मेरो क्यामेराले भ्यायो कि भ्याएन यार। ओ मेरो त यसको के कोन बेरिङ पनि हल्का लुज रहेछ, अनि
होइन चाहिएको खबर पाइरह मलाई
खै किन अप्ठ्यारो भइरह यहाँ, घटाङ घटाङ छ, अनि चेन एकदम खत्तम यार।
त्यहाँ धार्केमा गर्ने।
ल जाम जाम ल। मिटर पनि के हो, मलाई अघि भर्खर हालेको मिटर अहिले फेरि चल्न छोडिसक्यो।
वायरिङ कता लुज भयो होला। बाटो यस्तो दामी छ फेरि यहाँ, यस्तो कुदाउनु मन लाग्छ। ए केटाहरू सँगसँगै side by side, side by side आइदिन्छु। ओए बिस्तारै ओए मुलाहरू। हिजो धार्के पुग्यौँ है, हल्का फुल्का बाइक अब आफै गर्नु पऱ्यो। साथी 10को डायल कहाँ छ साथी, ल्याइदेऊ न। ऊ भेट्यौ, यता यता, धन्यवाद। ल डाक्टर आफैसँग भएपछि टेन्सनै भएन नि हामीलाई त, होइन? ल बल्ल टायर हिँड्ने बाटो आइपुग्यो। केटाहरू ड्युकमा आउँदै गर्छन् बिस्तारै है। म चाहिँ फाडी हो क्या अब। आफ्नो साइडमा चाहिँ हिँड्नु पऱ्यो गाइजहरू, फेरि यस्तोमा फेरि अननोन बटारेर हिँड्या हुन्छ हामी होइन। उयो झन्डै लडेको, लड्नु भएन है कार्की, लड्नु भएन। झोला पनि बोकेको त पछाडि। वाह, देउराली राइडको भन्दा चाहिँ अहिले धादिङ राइडको चाहिँ बाइक दामी भएको मेरो है। आफ्नै नुवाकोटलाई यहाँ बिर्सेको जस्तो फिल भइरहेको, कति भयो नगएको। नुवाकोट गाइज नेभर डाइज है। म चाँडै आउनेछु, खबर गर्छु नि म अलिअलि। सो कतिजना आएर मेरो टिकटकमा पनि हेरिदिनु पऱ्यो, राजकुमार कार्की 046 है गाइस। अब एक उडाउनु पऱ्यो यहाँ, एक हुइली त हान्नै पऱ्यो। 1 2 एन्ड 3, यस। अनि अफ रोडमा हुइली हान्नु पऱ्यो नि, अनि पो आउँछ त असली मजा होइन। ल अब धेरै टाइम लाग्दैन यहाँबाट घर पुग्नलाई है। ए हिलो सिलो बालो चिप्लिँदैन यो त। एउटा हेरिहाल्नु भयो होला होइन। Thank you guys है। पुरै हिलो हिलो भइसक्यो म। ए यस्तो हिलो सिलो त यो केही काहीँ केही चिप्लिँदैन क्या, टेन्सनै छैन जति। वे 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 के हो यता, यो खोलातिर हालिदिन्छु है, कहाँसम्म जान सकिन्छ हेरौँ न। होस् धेरै टाढो नजाउँ फेरि केटाहरू फेरि रिसाउँछ, ढिलो भयो भन्दैछ है। ला छैन क्या हो यहाँ त। ए नहुने भन्ने हुन्छ, क्रस फायर भएपछि जानु पऱ्यो नि, डट बाइक भएपछि होइन। त्यही माथि बवाल छ टायर होइन। ल यस इजी हो नि, बहुत इजी। ल हाम्रो बाइकहरू कस्तो दामी देखेको छ होइन, बेबी ड्युक अब भन्नै पर्दैन होइन। अनि हाम्रो यहाँ फेरि केवाइटी छ, केवाइटी डट टेम्पल है। यो चाहिँ हाम्रो लेजेन्डरी गियर्स नेपाल हुनुहुन्छ, लेजेन्डरी नेपाल केवाइटी नेपाललाई बिग साउट छ मेरो तर्फबाट होइन। सो ल माइलोको हालत चाहिँ अहिले हिलोमा राम्रो भएको छ, ल टायर राम्रो देखेछ, ल दामी देखाएको छ। अब हामीलाई यहाँ पुतली हाम्रो निस्किँदैछ होइन। अब हामीले चाहिँ हेरिदिउँ है त हाम्रो धार्के बजार। 1 2 3 एन्ड बुम।
पुरै सुक्खा भएछ यार यो अघि हिलोले। ल दामी देखिरहेको छ होइन जीवनपुर जानको लागि चाहिँ होइन। पुरा ठकुरी ठकुरीहरूको गाउँ हो यो चाहिँ होइन। चिप्लिने त कुरै छैन, ड्युक चाहिँ फेरि त जता आएको त्यतै फर्केला नि फेरि। आहा आहा,
कहिले थिएन यस्तो छ भनेर बाटो यार। कस्तो बिजोग यस्तो त कहिले बिग्रेको थिएन यो बाटो यार।
हो र,
यो त ठाम चलेर
यस्तो कहिले थिएन अरे बाटो भन्दैछ। मलाई त बालै छैन। ए हिलोबाट हालिदिन्छु। ए ल, वा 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 वा, साथीहरू तल्लो बारीमा चाहिँ नपुग है। खोइ त चिप्लिँदै चिप्लिँदैन त। अँ
त्यस्तो दामी टायर हुन्छ खाली टायर।
रात परिसक्यो होला, गोप्रोमा पनि देखाएको छैन। केटालाई एकछिन सातो लिनु पऱ्यो अफरोडमा हल्का डरायो होला सायद यार, यति गरेपछि चाहिँ भनेर भन्ने कि। साथीहरूलाई डर लागेन?
कसरी गएको यार?
यहीँबाट सुइट्ट गयो भन्छ हाम्रो पार्कर साथी। यस हाम्रो पार्करले चाहिँ हाम्रो त्यो बसको गाइडलाई चाहिँ राम्रोसँग सम्झाएको क्या पुरै, झगडा गरेर हुन्छ त, हानेर हुन्छ त भनेर। अनि यार तर त्यो होइन के भन्छ केटाहरू, ए यहाँ उडारे क्या, दामी उड्यो ल। त्यो अस्तिको केसमा चाहिँ अलिकति कुराहरू के थियो भने त्यहाँ हाम्रो स्कुटर त्यहाँ माथि नै थियो, हाम्रो हेलमेट माथि नै थियो। त्यो थाहा भएको एकजना बाजे, त्यो सेतो सर्ट लाउने चस्मा लाउने एकजना अङ्कल, त्यही अङ्कलको पसलमा हामीले राखेर आएको। त्यति बेला त्यो अङ्कलले हामीलाई भन्न सक्नुहुन्थ्यो नि, त्यो उहाँले बसको सिसा फुटाएर आएको रहेछ अरे, फोन आएको छ तपाईँहरू यहीँ बस्नुहोस् भने भए हामी त्यहीँ बस्थ्यौँ नि। बुढाले भनेन, पछि त्यो बुढा त्यही बस चढेर तल आएर हामीलाई दायाँ बायाँ कुरो होइन भाइ, पैसातिर जाऊ भनेको, यस्तो यस्तो सिधै भनेको। अब त्यो थाहा थियो उहाँलाई भनेपछि त अगाडि भन्नु पर्थ्यो नि बुढा मान्छे हामीलाई यार। जहिले आएर हाम्रो त्यो राइडको बेलामा फर्स्ट स्टपै त्यही बुढाको पसल हो त, चिया खाने यताउति। अनि त्यो कुरा चाहिँ एउटा अचम्म। अरू त उनीहरू रिसाउने त स्वाभाविक नै छ होइन। अब बसको सिसा फुटाएर हिँडे, काहीँ रोकेको छैन, केही छैन, मान्छेलाई तनाव त भइहाल्यो नि, त्यो काम त हामीले गरिहाल्थ्यौँ नि। तर त्यो थाहा भएको मान्छेले नि चाहिँ सपोर्ट नगरेर देखेर चाहिँ अचम्म लाग्यो। केही छैन, चखेलबाट राम्रो राम्रो कमेन्टहरू आएको छ, ठिक छ, लभ you all guys होइन। तर भाइ त्यो भाइहरूले चाहिँ त्यो सेतो सर्ट लाउने भाइ अनि अरू गाइजहरूले चाहिँ सिधै सामान रड सर्ट बोकेर आउने होइन क्या, कुरा गर्ने हो पहिला, अनि मिलेन भने पो ठोक्ने त, अनि फेरि ठोक्ने भनेर फेरि सिधै ठोक्ने होइन नि फेरि कानुन अनुसार। ल हामी गाउँ पुगिसक्यो, गाइजहरू त अब ड्युक हो, बिस्तारै आइहाल्छ नि। ए ल
के छ दाजु?
हजुर, केही थियो र लाइसेन्स बिल चाहियो र तपाईँलाई पनि?
खै कागजपत्र देखाउँदा ल टक्क लाएर।
उहाँ देखाएर आएको नर्सरी भन्ज्याङमा।
होइन, यहीँ चाहिन्छ, इन्ट्री गराउनु पऱ्यो नि गाउँमा को को मान्छे प्रवेश भइरहेको के हुन्छ नि त यहाँ गाउँमा बस।
ओहो हो र, ल हात मिलाउनुहोस् ल, हामी गाउँले भएर छोडिदिनु न प्लिज है।
के छ भाइ? के हो?
ल सन्दीप भाइ होइन। ल हाम्रो सुरेन्द्रको घर चाहिँ आइसक्यो होइन गाइज। हामीले गाडी राखेको बेला चाहिँ यहाँ ल्याउँथ्यो होइन, बाइक त अब माथि नै लाने हो। ल म त माथि लाने हो, ऊ मम्मीले हेरिरहेको छन्। हाम्रो त्यहाँ पप्पी पनि छ है, त्यो डराउँछ होला अब। नमस्ते। ए फुत्ते आइहाल्यो नि। ए के छ, कत्रो छ क्या यो, आइज लाइका लाइका। हेर्नु त्यहाँ सुरेन्द्रको, ओहो वफादार सुरेन्द्रको यार।
हामीलाई त बालै दिएन त, के हो
यसको भुत्लै भुत्ला हुन्छ अब, यस्तो डेन्जर भुत्ला झर्छ यसको।
के हो लाइका, हामीलाई त बालै छैन त, तिमी के हो
गऱ्यो भने भुत्ला टाँसिँदै टाँसिन्छ।
के हो, तिमी त हामीलाई बालै छैन त।
छोड्न
ल
छोड
गाडी चढ्नु पर्ने कि बाइक चढ्नु पर्ने?
बोक्नु बोक्नु उसलाई बिचरा एकचोटि।
त्यही गर्छ भने। ल मजा मजा
यसलाई के गरेर ल्याउनु भएको छ? यसको आमाले यसको लक मात्रै जन्मायो भने चाहिँ मऱ्यो।
खान्छ।
एउटा त केही होइन जस्तो क्या। अब एकैचोटि दुइटा है त लाइका।
दुइटा सक्दैन, छिटिन्छ क्या उठाउनु।
ओके, the end है हाम्रो आजको। ल बाइक हाम्रो यहाँ छ। पार्कर के छ, ठिक छ होइन
एकदम मजा आयो बाटोमा।
है?
ओहो, एक ठाउँमा त सातो गयो छेउबाट।
अनि मामाको दर्शन राम्रै भयो होइन?
मामा एकदम ज्ञानी, एकछिन त तर्साउनु भयो,
एकदम राम्रो हाम्रो मामाहरू होइन?
तर तर्साउन नि पर्छ सरले त्यसरी त्यतिकै त हेरेको ल बाई बाई, हामी आइपुग्यौँ।
ल होइन, ल बाई बाई गरिदियो ल ल ल लाइका।